जय मसीह अनि नमस्कार सम्पूर्ण जनामा। हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला भनी आशा गरेकी छु। र म चाहिँ ठिकै भन्नुपर्छ, तर रुगाखोकी अनि ज्वरोहरू आएको छ। र आशा गरेकी छु हजुरहरू चाहिँ सबै सन्चै आरामै हुनुहुन्छ होला भनी फेरि पनि। र आज चाहिँ म हजुरहरूको बिचमा सङ्घर्ष चाहिँ कसले बुझेको छ भन्ने बारेमा भ्लग बनाउन गइरहेकी छु। र जति तपाईँ हामीले चाहिँ जति नै सङ्घर्ष गर्छौँ है, यो जीवनको दौडानमा जति नै सङ्घर्ष गर्छौँ, त्यो सङ्घर्ष चाहिँ तपाईँको परिवार, तपाईँको आफन्त कसैले पनि बुझेको हुँदैन है। त्यो केवल बुझेको हुन्छ जसले कोही कुरा बुझेको होला, त्यो आफ्नै ठाउँमा छ है। तर भित्री सङ्घर्ष, जसको भविष्यको लागि, जसको इज्जतको लागि है, सबै कुरा, जसको हरेक कुराको लागि जसले बुझेको हुन्छ, त्यो केवल जो आफू, मैले है, अनि हजुरहरूले अनि परमेश्वरले मात्र त्यो सङ्घर्ष चाहिँ बुझेको हुन्छ। जतिसुकै सङ्घर्ष गरौँ, जतिसुकै हरेक कुरा गरौँ है, तर कसैले पनि बुझेको हुँदैन है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा जानकारी गराउन नभुल्नुहोला। अनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ है, दुःखमा पनि हाँस्न अनि रम्न अनि खुसी हुन सिक्नु भएको होस्। र तपाईँ हामीलाई परमेश्वरले यही आशिष दिनुभएको होस्, दुःखमा पनि जिउन सक्नको लागि है। परमेश्वरलाई धेरै धेरै धन्यवाद अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Okay, bye bye.